नेपाली आर्मीको चाहिँ एउटा हतियार भण्डार बनाएर छ त्यहाँ।
हजुर हजुर।
अनि हतियार भण्डार बनाइसकेपछि हाम्रो चाहिँ इन्टेलिजेन्स विभागले चाहिँ त्यहाँ सबै चाहिँ रिक्की गरेर पत्ता लगाएको छ कि तपाईँको यो ठाउँमा चाहिँ हतियार भण्डार छ भन्ने कुरा पत्ता लगाइसकेपछि हाम्रो चाहिँ तपाईँको कमान्डो टोली जस्तो तपाईँको अलिकति आधुनिक हतियारहरूलाई केन्द्रित गरेर तपाईँको हतियार भण्डार नै पहिलो आक्रमण भएको थियो।
हजुर हजुर।
र तपाईँको उसले चाहिँ सीमित लिएको हतियारले माथि लड्यो। पहिलो चाहिँ तपाईँको त्यो ठाउँमा चाहिँ हतियार भण्डार नै तपाईँको कब्जामा आइसकेपछि तपाईँको त्यहाँको उसले चाहिँ तपाईँको बाँकी आफूले नेपाली आर्मीले बाँकी लिएको हतियारसँग मात्रै लड्दाखेरि त्यहाँ चाहिँ उसको अलि सम्भव थिएन, किनभने हतियार भण्डार नै कब्जा भइसकेपछि।
नेपाली आर्मीले।
त्यो ठाउँ मेलडारी स्कुल छ, त्यसमा चाहिँ कार्यक्रम थियो माओवादीको।
हजुर हजुर।
त्यसपछि त्यो कार्यक्रममा चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँकै उसमा चाहिँ कन्भिन्समा म गएँ।
जानुभयो, झोला सोला लिएर जानुभयो, कपडा सपडा सिधै अब हिँडिदिने।
झोला सोला लिएर कपडा सपडा लिएर अनि म हिँड्थेँ। अनि आमा बुवालाई थाहा भयो। लिस्नेमा भिडन्त भइसकेपछि त्यहाँ चाहिँ हामीले शाही सेनालाई चाहिँ त्यहाँबाट चाड्यौँ। चारिसकेपछि हाम्रो 2-4 दिनको चाहिँ जङ्गलकै बास भएर चाहिँ तपाईँको 2-4 दिनकै उस त्यो समयले चाहिँ हामीले गाम आक्रमण गऱ्यौँ। गाम आक्रमण गरिसकेपछि गाम चाहिँ हामीले रातभरि लडेर त्यहाँ सफल बनायौँ। हामीले लगभग लगभग हामीले सबै चाहिँ त्यहाँ ऊ गरायौँ, हामीले कब्जै गऱ्यौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फरक यात्राबाट यहाँहरूलाई हार्दिक स्वागत छ। आज तपाईँहरूलाई पुरानो जनयुद्धको कथा सुनाउने क्रममा जनमुक्ति सेनाका प्लाटुन कमान्डर कमरेड सम्भवसँग कुराकानी गर्न लागिराखेका छौँ। कसरी सम्भव भयो उहाँ लडाइँमा जाने, कसरी लड्नुभयो, त्यो कसरी सम्भव भयो लडाइँ आदि इत्यादिको बारेमा मैले प्रश्न गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। सम्भवजी स्वागत छ, नमस्कार।
नमस्ते, आरामै।
आराम हुनुहुन्छ? अब मैले केही पनि सोधेन, कसरी सम्भव भयो तपाईँ जनयुद्धमा लाग्ने?
यो चाहिँ यो परिस्थितिले सम्भव बनायो, किनभने उतिखेर चाहिँ हामी एउटा चाहिँ त्यो बेलामा एउटा खालको रहर पनि थियो, पछि चाहिँ बाध्यतात्मक परिस्थिति हामीले राजनीति गर्नुपर्ने।
परिस्थितिले, रहरले त होइन। हजुर, के परिस्थिति आयो त्यस्तो?
त्यतिखेर चाहिँ के थियो भन्नुहुन्छ भने अब हामी चाहिँ विद्यार्थी जीवन, म विद्यार्थी थिएँ। अब स्कुल पढ्दा पढ्दै माओवादी आन्दोलनमा म सहभागी भएको। 2057 साल वैशाख 26 गते माओवादीमा म समाहित भएँ, होल टाइमर भएँ।
होल टाइमर हुनुभयो। ए
त्यसपछि होल टाइमर भएर कलाकार हुँदै, एरिया कलाकार हुँदै जनमुक्ति सेनामा चाहिँ म समाहित भएँ। अहिले चाहिँ यो समाज परिवर्तन गर्नको लागि र पुरानो शासनलाई नयाँ जनवादी राज्य सत्ता स्थापना गरेरै नेपालको भलो हुन्छ भन्ने दृष्टिकोण बोकेर उठिएर चाहिँ हामी एउटा विद्यार्थी जीवनबाटै म चाहिँ होल टाइमर भएको।
अब केही थियो होला नि माओवादीको त्यस्तो आकर्षक चिज केही थियो तपाईँ आकर्षित हुने?
त्यतिखेर चाहिँ अब छ्यापछ्याप्ती चाहिँ माओवादी आन्दोलन चलिरहेको, त्यसपछि जनमुक्ति सेनाहरू पनि त्यही खालको तरिकाले ड्रेस लगाएर चाहिँ अगाडि हतियार बोकेर आउने, अनि चाहिँ कार्यकर्ताहरू कलाकारहरू खास गरी चाहिँ तपाईँको जनवादी गीत सङ्गीतहरू मनपर्ने, त्यो भएको कारणले हामी सहभागी भयौँ त्यतिखेर।
जनमुक्ति सेनाहरूको भिड, हजुर, गाउँ गाउँमा कार्यकर्ता, ए आकर्षणको केन्द्र त्यो थियो, बाध्यता होइन।
त्यस्तो त्यो तरिकाले बाध्यता चाहिँ थिएन, त्यस्तो चाहिँ त्यस्तो होइन, त्यो त स्वेच्छाले अगाडि
जनमुक्ति सेनाले लठाइ हानेर लगेको भन्छन्, तपाईँलाई होइन त्यो। ए अब अलिकति त्यति बेलाको उमेर पनि पाएको थिएन होला।
पाएको थिएन।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म सायद लाग्छ त्यतिखेर हिँड्दाखेरि स्कुल पढ्दाखेरि लगभग 18-19 वर्षको हुनु।
18-19 वर्षको। 18-19 वर्षको मानिस अनि मुक्तियुद्धमा हिँडेको मानिस अनि आमालाई बिदाई गरेर आमालाई छोडेर जाने मानिस हुन्छ नि, कसरी भागेर जानुपर्ने स्थिति भयो कि आमासँग म त जान्छु अनि म जितेर आउँछु भनेर फरार हुने अथवा होलटाइमर हुने स्थिति आयो?
त्यतिखेर कस्तो थियो भन्नुहुन्छ भने खास चाहिँ मेरो आमा बुवाहरूले चाहिँ त्यहाँ जानुहुन्न गर्नुहुन्न त्यस्तो भन्ने थियो, मरिन्छ भन्ने थियो।
मरिन्छ भन्ने थियो होला।
त्यतिखेर जानुहुन्न, यहीँ घर गृहस्थी गरेर खानुपर्छ भन्ने थियो।
हजुर
अनि हाम्रो चाहिँ मेरो ज्वाइँ भन्ने पर्नुहुन्छ, ऊ त्यो चाहिँ बलसिंह घरती मगर भुवाक भन्ने हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँ चाहिँ पहिला चाहिँ त्यो विद्यार्थी सङ्गठनमा हुनुहुनेछ। अनि उहाँको र मेरो एउटै क्लासरुम पार्टनर भएको कारणले यस्तो यस्तो गर्नुपर्छ भन्ने चाहिँ उहाँले कन्भिन्स गरिसकेपछि मैले चाहिँ घरमा कुरा कुनै पनि सल्लाह नमानेर ल त हुन्छ त है भनिसकेपछि अब यो हाम्रो यो गङ्गादेव गाउँपालिकाको ओत भन्ने ठाउँ मेलडारी स्कुल छ, त्यसमा चाहिँ कार्यक्रम थियो माओवादीको।
हजुर हजुर।
त्यसपछि त्यो कार्यक्रममा चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँकै उसमा चाहिँ कन्भिन्समा म गएँ।
जानुभयो, झोला सोला लिएर जानुभयो, कता कपडा सपडा सिधै अब हिँडिदिने।
झोला सोला लिएर कपडा सपडा लिएर अनि म हिँड्थेँ। अनि आमा बुवालाई थाहा भयो।
अब कति समयपछि फर्किनु भयो त आमा बुवाहरूसँग भेटघाटका कुरा होला?
म चाहिँ लगभग 1-1.5 महिनापछि चाहिँ फर्केँ। अब डराउँदै डराउँदै फर्केको थिएँ। त्यसपछि उहाँ हाम्रो चाहिँ यहाँको चाहिँ लगभग अभिभावकै भन्दा हुन्छ हाम्रो सोम सर हुनुहुन्थ्यो।
हजुर हजुर।
सोम सरले चाहिँ मलाई घर पठाइलगाउनु भएको थियो। त्यतिखेर चाहिँ
आमा बुवाहरूले त्यसो जवाब दिने त अब मर्न गइस् हामीलाई छोडेर यस्तो रिसाउने या झगडा गर्ने अथवा गाली गर्ने यस्तो केही भएन?
त्यो थिएन, अलिकति दाइले चाहिँ गाली गर्नुभएको थियो, त्यही हो।
ए के भन्नुभयो?
त जाने अब होइन अब भन्ने तरिकाले यसै अलिक गाली गर्नुभयो, त्यस तरिकाले।
तर गालीले पछाडि काम गरेन, सिधै हिँडिदिनु भयो।
गरेन गरेन।
अब जनमुक्ति सेनाको यात्रा कति सालमा सुरुवात भयो?
खास जनमुक्ति सेनामा चाहिँ तपाईँको 2057 साल वैशाख 26 गते निस्केपछि म त्यहाँबाट लगभग 1-1.5 वर्षभित्रै म यो एरिया स्क्वाडमा गएँ। त्यसपछि हाम्रो 35 नम्बर प्लाटुन बन्यो।
हजुर।
अनि 35 नम्बर प्लाटुन बनिसकेपछि म 35 नम्बर प्लाटुनमा गएँ। त्यसपछि त्यो 35 नम्बर प्लाटुन बाटै म चाहिँ हाम्रो पहिलो कारबाही, मेरो पहिलो चाहिँ अनुभव चाहिँ घोराही आक्रमणदेखि नै मेरो अनुभव हो।
ए घोराइमा तपाईँ सहभागी हुनुहुन्थ्यो?
म सहभागी भएँ, तर म एसाल्टमा थिएन त्यतिखेर।
के भूमिका भयो त्यहाँ?
म चाहिँ तपाईँको उसमा थिएँ, तपाईँको रिजर्भ ग्रुपमा थिएँ त्यतिखेर।
तपाईँले पड्काउने हान्ने केही भएन?
पड्काउने हान्ने चाहिँ हाम्रो ग्रुपमा थिएन, पछाडि ब्याक साइडमा थियो हाम्रो त्यतिखेर।
ए अब अलिकति त्यहाँको अनुभव सुनाइदिनुहोस्।
त्यो ग्रुप
त्यहाँ त लडाइँ दोहोरो भयो, तपाईँ पहिलोचोटि भनेपछि त हतियार पड्केको पनि खासै सुन्नुभएको थिएन, त्यस्तो अटो हतियारहरू, अटो हतियार पड्किने बेला कस्तो हुँदो रहेछ?
नसुनेको के त्यतिखेर त चाहिँ त्यतिखेर चाहिँ खास चाहिँ हाम्रो हतियार चाहिँ त्यतिखेर पराजय राइफल र भरुवा बन्दुक नै थियो।
तर नेपाली आर्मीसँग अटो थियो।
नेपाल आर्मीसँग अटो थियो, तर हाम्रो चाहिँ एउटा के बनाएको थियो भने त्यहाँ नेपाली आर्मीको चाहिँ एउटा हतियार भण्डार बनाएर छ त्यहाँ।
हजुर हजुर।
अनि हतियार भण्डार बनाइसकेपछि हाम्रो चाहिँ इन्टेलिजेन्स विभागले चाहिँ त्यहाँ सबै चाहिँ रिक्की गरेर पत्ता लगाएको छ कि तपाईँको यो ठाउँमा चाहिँ हतियार भण्डार छ भन्ने कुरो पत्ता लगाइसकेपछि हाम्रो चाहिँ तपाईँको कमान्डो टोली जस्तो तपाईँको अलिकति आधुनिक हतियारहरूलाई केन्द्रित गरेर तपाईँको हतियार भण्डार नै पहिलो आक्रमण भएको थियो।
हजुर हजुर।
र तपाईँको उसले चाहिँ सीमित लिएको हतियारले माथि लड्यो। पहिलो चाहिँ तपाईँको त्यो ठाउँमा चाहिँ हतियार भण्डार नै तपाईँको कब्जामा आइसकेपछि तपाईँको त्यहाँको उसले चाहिँ तपाईँको बाँकी आफू नेपाली आर्मीले बाँकी लिएको हतियारसँग मात्रै लड्दाखेरि त्यहाँ चाहिँ उसको अलि सम्भव थिएन, किनभने हतियार भण्डार नै कब्जा भइसकेपछि त्यो लड्ने
नेपाली आर्मीले। माफ गर्नु होला, हामीले नेपाली आर्मी भन्यौँ त्यति बेला शाही नेपाली सेना।
शाही नेपाली सेना थियो।
अब शाही नेपाली सेना को अटो हतियार कसरी पड्किँदो रहेछ, एकछिन तपाईँको ताजा 58 सालको ताजा कुरा सुनाइदिनुहोस् त। सुरुमा यताबाट आक्रमण भयो होला, अनि कसरी प्रतिजवाब भयो, कस्तो हुने रहेछ लडाइँ?
लडाइँ भनिसकेपछि त तपाईँको कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रो चाहिँ सीमित हतियारहरू अनि त्यतिखेर शाही सेनासँग अटो हतियारहरू, सायद लाग्छ त्यतिखेर के थियो भने शान्ति वार्ता चाहिँ तपाईँको चलिरहेको थियो। शान्ति वार्तालाई चाहिँ तपाईँको त्यस दिन साँझ नै चाहिँ तपाईँको माओवादी केन्द्रको हेडक्वार्टरबाट चाहिँ तपाईँको अब चाहिँ नेपाल सरकारसँग अथवा नेपाली सेना अथवा यो सरकारसँग वार्ताको असम्भव भयो भन्ने घोषणा
विफल भएको घोषणा गरेपछि
गरेसँगै त्यो आक्रमण भएको थियो त्यतिखेर। त्यो चाहिँ सायद लाग्छ पहिलो पटक नेपाली सेनासँग लडेको चाहिँ ऐतिहासिक नै हो।
ऐतिहासिक ठाउँ पनि।
र चाहिँ तपाईँको सायद लाग्छ त्यो उसले पनि के गरेको थियो भने पश्चिमाञ्चल, यो चाहिँ मध्य पश्चिमाञ्चललाई चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको वार्ता विफल हुन्छ र पछि चाहिँ तपाईँको यसरी चाहिँ माओवादी आन्दोलनलाई दबाउन सकिन्छ भनेर पहिले नै घोराहीको चाहिँ तपाईँको केन्द्रबिन्दु बनाएर प्रिता बाहिनीमा चाहिँ तपाईँको हात हतियार सबै चाहिँ केन्द्रित गरिसकेको थियो त्यहाँ। त्यो चाहिँ माओवादी केन्द्रमा माओवादीले चाहिँ बुझिसकेपछि वार्ता विफल भयो भन्ने बित्तिकै माओवादी उसले चाहिँ तपाईँको पहिलो एक्सन चाहिँ त्यहाँ ल्या थियो त्यतिखेर।
अब हतियार मैले अलिकति सरल ढङ्गले यो हतियारहरू कसरी पड्किने रहेछन्, तपाईँको पहिलो अनुभव त्यो भनिदिनुहोस्।
हतियारहरू चाहिँ तपाईँ कस्तो हुँदो रहेछ भने सायद लाग्छ अब हामीले त्यतिखेर चाहिँ तपाईँको सोच्दै नसोचेको भन्नुहोस् न, हामीसँग त सीमित बन्दुक, सीमित चाहिँ तपाईँको राइफलहरू थिए, हामीसँग चाहिँ एसएलआर भन्ने थिएन, चाहिँ तपाईँको एलएमजी भन्ने थिएन। अनि हामीले त्यतिखेर चाहिँ तपाईँको त्यस्ता चिज हतियारहरू चाहिँ तपाईँको पछि जो हतियार भण्डारमा चाहिँ तपाईँको 81 हाम्रो ब्रस फायर गर्ने हतियार पनि थियो केही थोर थोरै, त्यसले चाहिँ त्यहाँ केन्द्रित गरिसकेपछि तपाईँको भन्नुहोस् कि कस्तो कस्तो चाहिँ तपाईँको यो के पड्किरहेछ भन्ने जस्तो हामीलाई महसुस हुने कि, किनभने चाहिँ तपाईँको उसले हाने हाम्रो चाहिँ राइफलको पड्किने, भरुवा बन्दुक पड्किने, उसको चाहिँ ब्रस्ट हान्ने होइन, सेल्फ लोडिङ हतियार राइफल एसएलआर हान्दाखेरि चाहिँ तपाईँको अलिकति सोच्न नसकिने अवस्था थियो।
पडक पडक गऱ्यो होला।
तर पछि चाहिँ त्यो आक्रमण भइसकेपछि र हामीले कब्जा गरिसकेपछि हामीले चाहिँ तपाईँको एलएमजी 81 जिपिएमजी भन्ने चिज त कहाँबाट के हो कि हामीलाई थाहै थिएन त्यतिखेर।
हतियार समाउने बेला मात्रै।
हतियार समाउने बेला मात्रै हतियार छ भनेर लियो नि त लियो हामीले। तपाईँको राति राति तपाईँको कब्जा गरेर चाहिँ तपाईँ हामीले होलेरी आएको थियौँ हामी सबै चाहिँ त्यहाँको ऊहरू तपाईँको गाडीहरू बुकिङ गरेर सबै चाहिँ तपाईँको हतियारहरू बोकेर चाहिँ होलेर ल्याएका थियौँ। त्यतिखेर हेर्दाखेरि त तपाईँको के हो के हो हामीले त कुनै थाहै थिएन नि, अन्धाधुन्दा थियो नि,
कस्तो थियो हर्ष उल्लास थियो कि जनमुक्ति सेनाको अलिकति मुभमेन्ट भनिदिनुहोस् न त्यति बेलाको।
हर्ष उल्लास थियो त्यतिखेर त। किनभने त्यतिखेर के थियो भने चाहिँ हामीले त्यहाँ कब्जा गरिसकेपछि सायद लाग्छ हामीले अब नेपालमा हामीले केही गर्न सक्छौँ, अब हामी शाही नेपाली सेनालाई चाहिँ हामीले जित्न सक्छौँ भन्ने चाहिँ हामीलाई महसुस भयो। हतियार आयो, हतियार आइसकेपछि अब तपाईँको हर्ष उल्लास नै भयो हामीलाई, एक प्रकारको चाहिँ एउटा विजय नै ठुलो सफलता गरेर, किनभने हामी त पहिला थिर न थिर हतियार र बन्दुक पड्काएको थियौँ, बुगाएको थियौँ। अनि पछि चाहिँ तपाईँको त्यत्र चाहिँ आधुनिक हतियारहरू ल्याउँदाखेरि जिपिएमजी गोलीकट्ठाहरू सबै ल्याउँदाखेरि त हामीलाई जे होस् हौसलाको त कुनै सीमा थिएन त्यतिखेर।
गोलीगट्टादेखि। अब म खारातिर दोहोऱ्याउन चाहन्छु। खारामा तपाईँ दुई पटक मध्ये दुवै पटक सहभागी हुनुभयो कि?
खास चाहिँ तपाईँको त्यतिखेर प्युठान सदरमुकाम खलङ्गा चाहिँ हान्ने हाम्रो उद्देश्य थियो। सबै चाहिँ हाम्रो केन्द्रित भएर लिस्नेमा पुगेको थियो। लिस्ने गाउँमा लिस्नेमा चाहिँ जाँदाखेरि के भयो भन्नुहुन्छ भने अब सबै ग्रुप चाहिँ लिस्ने यो के यो प्युठानको र रोल्पाको सिमाना चाहिँ लिस्नेमा हाम्रो चाहिँ टोली सबै पुगिसकेको थियो। पुगिसकेपछि तपाईँको त्यो के भयो भन्नुहुन्छ भने त्यहाँ चाहिँ प्युठान सदरमुकामलाई चाहिँ तपाईँको हान्नको लागि जुन हाम्रो तयारी अनि तपाईँको सबै ग्रुप खेरेर चाहिँ म्यापिङ हुने बेलामा चाहिँ त्यहाँको यो रोल्पाको सदरमुकामको नेपाली सेना, शाही नेपाली सेना र प्युठानको चाहिँ जो अलिकति खुल्न गयो हाम्रो जनमुक्ति सेनाको हरकतको कारणले गर्दाखेरि त्यहाँ विफल भइसकेपछि हाम्रो अभियान चाहिँ सुरु भयो। त्यतिखेर रोल्पा जिल्लाभरि तमाम ठाउँमा चाहिँ नेपाली सेना शाही नेपाली सेनाको चाहिँ क्याम्पिङ खडा गरेको थियो। त्यस्तै गरेर चाहिँ तपाईँको थबाङमा थियो, अनि त्यस्तै गरेर गाममा थियो। त्यसपछि हाम्रो त्यहाँ विफल भइसकेपछि लिस्नेमा भिरन्त भयो। लिस्नेमा भिरन्त भइसकेपछि त्यहाँ चाहिँ हामीले शाही सेनालाई चाहिँ त्यहाँबाट चाड्यौँ। चारिसकेपछि हाम्रो 2-4 दिनको चाहिँ जङ्गलकै बास भएर चाहिँ तपाईँको 2-4 दिनकै उस त्यो समयले चाहिँ हामीले गाम आक्रमण गऱ्यौँ। गाम आक्रमण गरिसकेपछि गाम चाहिँ हामीले रातभरि लडेर त्यहाँ सफल बनायौँ। हामीले लगभग लगभग हामीले सबै चाहिँ त्यहाँ ऊ गरायौँ, हामीले कब्जै गऱ्यौँ। त्यसपछि हाम्रो योजना के थियो भन्नुहुन्छ भने उहाँ तपाईँको थबाङलाई केन्द्रबिन्दु बनाउने, थबाङमा सेना थियो त्यहाँ, फेरि थबाङमा पनि फेरि हामीले दिउँसैबाट आक्रमण गर्ने भनेर चाहिँ हामी त्यहाँबाट गाम आक्रमण गरेर केही दिनपछि चाहिँ थबाङको आसपासमा आयौँ। अनि त्यहाँबाट फेरि शाही नेपाली सेना फेरि भागेर चाहिँ तपाईँको त्यहाँबाट भागेको सेना एउटा चाहिँ सागमा गएछ, एउटा सागमा गयो, अनि आधा चाहिँ तपाईँको खारामा त्यो सबै त्यहाँबाट भाग्यो।
लेन्जर
फेरि हामी कहाँ गयौँ त थबाङमा गयौँ। फेरि हाम्रो चाहिँ नेतृत्व कमान्डरहरूले के गर्यो त भन्दा अब चाहिँ यहाँबाट सेनाहरू चाहिँ भाग्दै गइसक्यो, अब हामीले चाहिँ रुकुमको सागलाई आक्रमण गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ हाम्रो ग्रुप चाहिँ तपाईँको लगभग 1500देखि 2000सम्मको चाहिँ हाम्रो सेनाको टोली थियो।
हजुर हजुर।
अनि त्यहाँबाट लखट्दै लखट्दै हामी चाहिँ खारापु अरे के भन्छ साँखमा जाँदै थियौँ। साँखमा फेरि साँझ चाहिँ तपाईँको आक्रमण गर्ने भन्दा होला फेरि साँखबाट पनि भाग्यो,
जे होस् तपाईँहरूले आक्रमणै नगरेर खेद्नुभयो।
गयो भाग्दै अनि भाग्दै गयो।